आउँदै आउँदै आउँदै।
बाबु
त्यसपछि एउटा छ, त्यसपछि हामी दुश्मन हेऱ्यो अरे।
त्यसपछि कुन छ?
त्यसपछि कुन चाहिँ एउटा
होइन, दुश्मन होला तिमीहरू।
होइन, त्यसपछि एउटा हामी 4 नम्बर
दुश्मन हो, दुश्मनै हो, कन्फर्म हो। बाबु यता अगाडि अगाडि यता आइज, त्यहाँ नजाऊ, त्यो काम छेक्न मिल्दैन नि। अनि लाइभ
हुँदै हो।
सन्ध्या
भयो।
दिल्ला नि तपाईँ।
अरे वाह रे वाह वाह, झटका लाग्यो यार।
मलाई चुना लगाएर पान बनाइदे, मलाई चुना लगाएर पान बनाइदेऊ, सलाई कोरेर यो दिलको माइन्ड जलाइदेऊ। तातो छ मेरो जवानी, मेरो हेराइमा, मेरो हेराइमा, मेरो हेराइमा छोडिन पानी, मेरो हेराइमा छोडिन पानी।
बसाउ दिलैमा बनाऊ रानी, परिवार चोलीको बोझा कहानी। बसाउ दिलैमा बनाऊ रानी, परिवार चोलीको बोझा कहानी। किताबे चोली तुफान बनाइदेऊ, मलाई चुना चुना चुना, मलाई चुना लगाएर पान बनाइदे।
हेलो, कसम यस्तो अपराधी चाहिँ मैले देखाएको थिइनँ यार। कमसेकम भन्नुपर्छ नि, हो कि होइन? भनिदिनु त पर्छ यार। सोझो मान्छेलाई यो जाडो जस्तो भइरहेको बेलामा के गर्छ यार? सपना ब्रेकअप गरिदिएँ मैले आज तिमीसँग यार, भयो। यस्तो गरिदिने हो? नुहाएँ कि नुहाएँ, मैले नुहाएँ बाबा नुहाएँ। जाडो महिनामा यति पानी मेरो ज्यानमा पर्थेन यार, के गर्थ्यो कि यस्तो? वेल, कस्तो लाग्यो भन्नुहोस् त? चुना त्यता होइन यता लाग्यो कि होइन? भनिरहेको थिएँ नि त, चुना खत्रै लाग्यो, रमाइलो पनि भयो होला होइन त? वेल, हामी रमाइलो गर्नुपर्छ। रेवान सौराले यो रमाइलो गर्ने अवसरको सिर्जना गरिदिनु भएको छ। हामी रेवान सौरालाई हार्दिक हार्दिक धन्यवाद र हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँहरूको यो सुनिलजी यो टक्क लिनु होला है। वेल, हामीसँग रत्नगर कला मन्दिरको निकै आकर्षक आकर्षक प्रस्तुति बाँकी नै रहेको छ। अब सुनिलजी तपाईँलाई पनि चुना लागेको छ, यो अलिकति अब यो भिजेको छ, अर्को लिस्ट अर्को सेड्युल मलाई ल्याउनको लागि पनि म तपाईँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै म अर्को प्रस्तुति यहाँहरूको माझमा जोड्न चाहन्छु। रत्नगर कला मन्दिरबाट दुश्मन हेरेको हेरै। अब दुश्मन नहुने मान्छे त कमै होला, अब भएका दुश्मनहरू पनि यहाँ हेरेका हेरै हुँदैछन्। रत्नगर कला मन्दिरले अब यहाँ दुश्मनहरूलाई हेराउँदैछ। तपाईँहरू पनि दुश्मन हेर्नको लागि तयार रहनुहोला। हामी तपाईँसँगै रहेका छौँ। 20औं संस्करणको सौराहा फुड फेस्टिभलको साथमा हामी यहाँको माझमा जोडिरहेका छौँ। रेवान सौराले रमाइलो गर्ने अवसरको सिर्जना गरिदिएको छ। हामीसँग धेरै प्रस्तुतिहरू बाँकी नै छन्। स्टिल ब्यान्डको प्रस्तुति रहेको छ। यसै गरी कला लम्सालको बेजोड साङ्गीतिक माहौलमा पनि हामी रमाइलो गर्नेछौँ। थुप्रै नृत्यका प्रस्तुतिहरू बाँकी नै रहेको छ र हामीसँग भोलि पनि चर्चित कलाकार बिन्दु परियार पड्क पड्क मायालु पनि आउँदै हुनुहुन्छ। त्यसै गरी रैया साथीको आशिष अविरलको पनि बेजोड प्रस्तुति भोलि रहने यहाँलाई मैले जानकारी पनि यहाँबाट गराउन चाहेँ। हामी तपाईँसँगै रहिरहेका छौँ। म पनि अब ढिलो नगरिकन रत्नगर कला मन्दिरका हाम्रा कलाकार साथीहरूलाई दुश्मन हेरेको हेरे यो गीतमा नृत्यको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार तालीले स्वागत गरौँ रत्नगर कला मन्दिरबाट हाम्रा कलाकार साथीहरूलाई।
कतै हिँडेको केले छ यो नाम, नामभन्दा नि ठुलो हुँदो रहेछ त। यतै हिँडेको केले छ यो नाम, नामभन्दा नि ठुलो हुँदो रहेछ त। बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर हाम्रो क्युटी भएर, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे, केटो हेरेको हेरे।
This is Sparta!
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
यो त टेलर हो, अहिले फिल्म अझै बाँकी नै छ।
हेलो, मेरो गर्लफ्रेन्ड छ धेरै, गर्लफ्रेन्ड हेरेको हेरे भन्ने भए रमाइलो हुन्थ्यो होला होइन राम दाई?
अझ पछाडि
फेरि गर्लफ्रेन्डहरू पनि कोही छैन यार, बल्ल बल्ल अलिअलि आउनु भएको छ। त्यही पनि अब खै को साथमा दाइ लिएर आउनु भएको कि को ल्याउनु भएको? कोही पनि बोल्नुहुन्न, फेरि लाज मान्नु भएको छ। लाज मान्नु पर्दैन के, सुटुक्क भन्दा पनि हुन्छ नि होइन र? अलिअलि हाम्रो सोल्टीहरू हुनुहुन्छ, सोल्टीहरू अब के बोल्ने होइन, गाह्रै छ। रमाइलो भएको छ नि है। खै साथ दिने भनेको केटाहरूले मात्रै हो कि, केटीहरू त कोही पनि बोल्दैन यार। रमाइलो भएको छ कि छैन भन्नुहोस् त ल। यताबाट आयो अलिअलि हाम्रो सानो सानो हाम्रो बहिनी ग्याङहरू। हामी यति बेला रेवान सौराले आयोजना गरेको 20औं संस्करणको सौरा फुड फेस्टिभलको साथमा यहाँको माझमा हामी रहेका छौँ। रत्ननगर कला मन्दिरको प्रस्तुतिमा हामीले रमाइलो गरिरहेका छौँ। यसै गरी स्टिलर ब्यान्डको पनि प्रस्तुति रहनेछ, सँगै कला लम्सालको प्रस्तुति पनि रहेको यहाँलाई म हार्दिक हार्दिक जानकारी यहाँबाट गराउन चाहन्छु। र यो कार्यक्रमको मुख्य प्रायोजकको रूपमा रहेको छ बोटलर्स नेपाल तराई लिमिटेड, सह प्रायोजकमा रहेको छ बोटलर्स नेपाल तराई लिमिटेड र मुख्य प्रायोजकमा रहेको छ Gorkha Brewery, part of the Carlsberg Group. यसै गरी प्रायोजकमा रहेको छ सरस बेभरेजको रेड बुल। र हाम्रो हिजो शोभायात्रा भएको थियो र शोभायात्रामा हामीलाई यो गर्मीको मौसममा हामीलाई पानी खुवाएर सहयोग गर्नुहुने पञ्चतारा बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो अन्य प्रायोजकमा मनोकामना दर्शन प्रणाली, होटल चन्द्रमा एन्ड रेस्टुरेन्ट रहेको पनि यहाँलाई मैले अवगत गराएँ। हामी सौराहा फुड फेस्टिभलको साथमा गैडा चोकमा रहेका छौँ। मिठा मिठा परिकारहरू पाकिरहेका छन्, हाम्रा स्टलहरू रहेका छन्। तपाईँले स्टलमा गएर मिठा मिठा खाजाका परिकारहरू, खानाका परिकारहरू खान सक्नुहुन्छ। यतापट्टि डिभाइन बाइट्सले पनि सेवा प्रदान गर्न तत्पर भएर बसिरहेको छ। तपाईँ जहाँ जहाँ तपाईँलाई कहाँ कहाँ मनपर्छ गएर मिठा मिठा परिकारहरू खाइदिनको लागि म अनुरोध गर्दै यति बेला भने म अर्को प्रस्तुतिलाई यहाँनिर जोड्न चाहन्छु। सोलो डान्समा, सोलो गीतमा नृत्यको लागि आउँदै हुनुहुन्छ पूर्णिमा तामाङ। एकपटक जोरदार तालीले स्वागत गरौँ। रत्ननगर कला मन्दिरबाट नृत्य प्रस्तुत गर्नको लागि आउने हाम्रो साथी पूर्णिमा तामाङको लागि हल्ला चाहिन्छ है। वेल, खै त हल्ला के यार, खै त हल्ला, हल्ला खै। वेल, आउँदै हुनुहुन्छ रत्ननगर कला मन्दिरबाट पूर्णिमा तामाङ।
बाबु यो अन गर्नुपर्ने होला।
छिटा जवानी के उड़े दहो, मनवा से मनवा के जुड़े दहो। छिटा जवानी के उड़े दहो, मनवा से मनवा के जुड़े दहो। आज सुत दरिया तान के, तान के, तान के।
टूट जाए राजा जी, टूट जाए राजा जी पलंग सागवान के, टूट जाए राजा जी पलंग सागवान के।
बदन की देखना कटन की चादर बिछा दी।
बलम जी मन पिघला दिहनी, पलंग पर झुलवा झुला दिहनी।
छुए बदन की देखना कटन की चादर बिछा दी।
बलम जी मन पिघला दिहनी, पलंग पर झुलवा झुला दिहनी।
परियार पति मीडिया खान की खान की खान के।
टूट जाए राजा जी, टूट जाए राजा जी पलंग सागवान के, टूट जाए राजा जी पलंग सागवान के।
बने त बिसरमी देहिया में गरमी पैठे लागी हो।
कमरिया ऐठे लागी हो, नस नस बैठे लागी हो।
बने त बिसरमी देहिया में गरमी पैठे लागी हो।
कमरिया ऐठे लागी हो, नस नस बैठे लागी हो।
बहाना न बनावा सब जान की जान की जान की।
टूट जाए राजा जी, टूट जाए राजा जी पलंग सागवान के, टूट जाए राजा जी पलंग सागवान के।
दामी दामी हो। अनि दामी दामी भने हल्ला पनि त्यसै दामी दामी आउनु पर्यो नि त यार। भाइ त खतरा यार, कालो चस्मा लाएर हेर्दै आयो नि त। वेल, रमाइलो भएको छ नि है। अलि पछाडि पछाडि हुनुहुन्छ नि, अगाडि अगाडि आउनुहोस् न ल। पछाडिबाट केही पनि देखिएन क्या, अलि अगाडि आउनुहोस् त। अगाडि आएर रमाइलो हुन्छ, अलिक धेरै पनि हेर्न पाइन्छ नि त। त्यहाँ पुग्दा पुग्दासम्म थाकिसक्नुहुन्छ क्या तपाईँहरू। सो त तपाईँहरू अलि अगाडि अगाडि आउनु होला। हामी तपाईँको साथमा, तपाईँको माझमा रहेका छौँ। रेवन सौराहाले आयोजना गरेको 20औं संस्करणको सौराहा फुड फेस्टिभलको साथमा हामी यहाँको माझमा रहेका छौँ। सधैँ हामीले भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको अवसरमा रमाइलो गर्थ्यौँ र हामीले यो निर्वाचनले गर्दाखेरि थोरै पछाडि यो चैते दसैँको माहौल पारेर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। गैडा चोकमा हामीसँग धेरै प्रस्तुतिहरू बाँकी नै रहेको छ। तपाईँलाई भोक लागेको छ भने हाम्रा स्टलहरू तपाईँको प्रतीक्षामा रहेका छन्, पर्खाइमा रहेका छन्। मिठा मिठा खानाका खाजाका परिकारहरू यहाँका रेस्टुरेन्टहरूमा बनिरहेको छ, तपाईँहरू गएर खाइदिनु होला। यो अनुरोध, यो आग्रह पनि म यहाँलाई गर्न चाहन्छु। विभिन्न तह, विभिन्न तबकाबाट यहाँले अतुलनीय सहयोग गरेर यो कार्यक्रमलाई सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका यहाँले निर्वाह गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक आभार प्रकट गर्दै यति बेला भने म ठ्याक्कै खत्रै गीत क्या अन्टी लभर यो गीतमा नृत्य गर्नको लागि रत्ननगर कला मन्दिरका कलाकार साथीहरूलाई आमन्त्रण गर्न चाहन्छु। एकपटक जोरदार तालीले स्वागत गरौँ रत्ननगर कला मन्दिरका कलाकार साथीहरूलाई। हेर्नै मन लाउँदैन आजकलका तरुनी, साह्रै राम्री हुन्छ नि 40 कट्याहरू नि। केटीहरू ख्याल गरेर बस है, केटाहरू सबले अन्टी ताक्न थालिसक्यो क्या अन्त। वेल, अबको प्रस्तुति रत्ननगर कला मन्दिरको।
सपना एकछिन ल, एकछिन आउनु, हान्दिनँ कि यार, यता आउनु यार। मैले अन्टी त भने होइन नि, कस्तो के यत्तिको मान्छेलाई अन्टी भन्न मिल्छ र? मिल्दैन नि है। गाजलुती ठुलो आँखा कति राम्री छौ, खै त बाबा, गाजलुती ठुलो आँखा कति राम्री छौ, स्वर्गकी अप्सरा जति राम्री छौ। गाजलुती ठुलो आँखा कति राम्री छौ, स्वर्गकी अप्सरा जति राम्री छौ। यी केटाहरूले अन्टी भने पनि म चाहिँ तिमीमै फिदा भएँ। यी केटाहरूले अन्टी भने पनि म चाहिँ तिमीमै फिदा भएँ। मा कसम तिमी त अति राम्री छौ, गाजलुती ठुलो आँखा कति राम्री छौ, स्वर्गकी अप्सरा जति राम्री छौ। Thank you. बिल्ला हाने रे, चुप्पा हाने बिल्ला हाने हुनलाई होइन त? होइन नि यार, लास्टी लजाउने के। वेल, अब हामीले ब्यान्ड पनि चेक गर्नुपर्नेछ र हाम्रा ब्यान्ड मेम्बर साथीहरूलाई यो म्युजिक सेटअप चेक गर्नको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। हाम्रा ब्यान्ड मेम्बर साथीहरू कृपया अगाडि आइदिनु होला। स्टिलन्ड ब्यान्डको प्रस्तुति रहनेछ। स्टिलन्ड ब्यान्डका ब्यान्ड मेम्बर साथीहरूलाई म अगाडि आएर यो वेल र अब हामी यो ब्यान्डको प्रस्तुतिमा रमाइलो गर्नेछौँ। त्यस पछाडि अन्टी लभर र कला लम्साल पनि केही बेरमा आउनुहुनेछ। यहाँ आइसक्नु भएको हाम्रो महासचिवजीले जानकारी दिइसक्नु भएको छ। र भोलि पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौँला। यसै गरी ए अन्टी लभरको मेल भोकलिस्ट आशिष अविरल र बिन्दु परियारको बेजोड प्रस्तुतिमा हामी रमाइलो गर्नेछौँ। आज हामीसँग कला लम्साल हुनुहुन्छ र यति बेला नृत्यको लागि हामी स्थानीय प्रतिभालाई पनि सम्मान गर्नेछौँ। स्थानीय प्रतिभा, स्थानीय नानी रोहिणी लामिछानेलाई आफ्नो प्रस्तुतिको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु र त्यस पछाडि हामी ब्यान्डको यो साउन्ड चेकअप गर्छौँ र हामी नन स्टप म्युजिकमा रमाइलो गर्नेछौँ। यति बेला म रोहिणी लामिछानेज्यूलाई म स्टेजमा आफ्नो प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छु।
हेलो, यति बेला हामी रेवान सौराहाले आयोजना गरेको 20औं संस्करणको सौराहा फुड फेस्टिभल 2082 को साथमा तपाईँको माझमा रहेका छौँ र यो कार्यक्रमको आयोजकको रूपमा रेवान सौराहा रहेको छ। मुख्य प्रायोजकमा गोर्खा ब्रुवरी। अब यो साँझ ढल्दैछ, अलिकति रमाइलो गर्ने मन लागेको छ भने गोर्खा ब्रुवरीका प्रोडक्टलाई लिनको लागि मैले यहाँलाई अनुरोध गर्न चाहेँ। यसै गरी सहप्रायोजकमा रहेको छ बोटलर्स नेपाल तराई लिमिटेड, खाजामा जे होला चाहिन्छ कोका कोला। यसै गरी प्रायोजकमा रहेको छ सरस बेभरेजको रेड बुल, अन्य प्रायोजकमा रहेको छ मनोकामना दर्शन प्राली।
Dance, please, come on.
तिम्रै हुँ म भरोसा गर न, भरोसा गर्नुभयो। अब के गर्ने? ब्यान्डको प्रस्तुतिमा रमाइलो गर्ने हो? खै त कोही पनि बोल्नुहुन्न। के छ ब्यान्डलाई बोलाम? एकपटक स्टिलन ब्यान्डलाई बोलाउनु पर्छ भन्नेहरूले हल्ला गर्नुहोस् ल। खतरा जम्दैछ क्राउड त। एकपटक फेरि पनि हल्ला चाहियो है। वेल, रमाइलो गर्नुपर्छ। अब केही बेरमै स्टिलन ब्यान्डले आफ्नो प्रस्तुति यहाँको माझमा राख्नेछ। यहाँ विभिन्न हाम्रा खानाका खाजाका स्टलहरू रहेका छन्, तपाईँहरूले गएर मिठा मिठा परिकारहरू खाइदिनु होला। यतापट्टि साइडमा जोमसोम थकाली भान्साघर रहेको छ, यतापट्टि साइडमा डिभाइन बाइट्स रेस्टुरेन्ट रहेको छ, रोहेल दोहोरी साझा रेस्टुरेन्ट रहेको छ, मिठा मिठा परिकारहरू पाकिरहेको छ। राइनो मदिरा स्टोरमा गएर गोर्खा ब्रुवरीका प्रोडक्टहरू लिइदिनु होला। The sweet shop रहेका छन्, हाम्रा धेरै रेस्टुरेन्टहरू रहेका छन्, थारू खाना गरिरहेको छ, मिठा मिठा परिकारहरू मैले नाम लिन छुटाएका सम्पूर्ण स्थानमा पाकिरहेका छन्, तपाईँहरूले एकपल्ट खाइदिनु होला। यो अनुरोध, यो आग्रह गर्दै म यति बेला यो साउन्ड चेकअपको लागि स्टिलन ब्यान्डलाई अगाडि सार्दै म भने केही बेर होटल पर्छु। केही बेरमा हामी रत्नगर कला मन्दिरको प्रस्तुति अनि कला लम्सालको प्रस्तुतिको साथमा यहाँको माझमा हामी जोड्नेछौँ। अब भने म अगाडि बोलाउँछु स्टिलन ब्यान्डलाई। वेल, एकैछिन हाम्रो यो सेटअप हुन्छ, तपाईँहरू वेट गर्नुहोला, एकैछिन धैर्य गर्नुहोला। त्यति बेरसम्म चाहिँ तपाईँहरूले भोक लागेको छ होला नि होइन, मिठा मिठा परिकारहरू पाकिरहेको छ, खाइदिनु होला। कति खा खा भन्नुभएको होला होइन, मजाले खानुहोस्। त्यहाँ गएर मिठा मिठा परिकार पाकिरहेको छ, सञ्जयले पठाएको भन्नुहोस्, मन लागे जति कति खान मन लागेको छ मजाले खानुहोस्। लास्टमा बिल चाहिँ आफैले दिनुहोस् ल, गरिब मान्छे पर्स खाली छ के, त्यही भएर मैले भनिदिन्छु नि त। यहाँका हाम्रा सम्पूर्ण रेस्टुरेन्टवाला साथीहरू, हाम्रा आदरणीय दर्शक भगवानहरूलाई मिठा मिठा परिकारहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले खुवाएर पठाइदिनु होला भन्दै अब हामी चेकअप गर्छौँ है त। हेलो, यो बिचमा नृत्यलाई नै हामी जोड्न गइरहेका छौँ, नृत्य नै राख्छौँ, केही डान्सहरू राख्छौँ, त्यस पछाडि हामी स्टिल ब्यान्डको प्रस्तुतिमा रमाइलो गर्नेछौँ। म रत्ननगर कला मन्दिरका हाम्रा कलाकार साथीहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्छु। अब हामी केही नृत्यहरू नै यहाँनिर राख्न गइरहेका छौँ। जस्मिन चौधरी आउँदै हुनुहुन्छ रत्ननगर कला मन्दिरबाट स्लो डान्समा नृत्य गर्नको लागि। म जस्मिनलाई तयार हुनुहुन्छ भने नृत्यको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। यो माहौल राम्रो भइरहेको छ, तपाईँहरू हामीलाई हेर्न आउनुभएको छ, पक्कै पनि हामीसँगै रहनुहुन्छ यो विश्वास हामीले लिएका छौँ। पछाडि पछाडि पनि धेरै साथीहरू हुनुहुन्छ, पछाडि रहनुभएका हाम्रा आदरणीय साथीहरूलाई म अगाडि आउनको लागि सविनय अनुरोध गर्दै यति बेला पनि म ढिलो नगरिकन स्लो डान्समा नृत्य गर्नको लागि रत्ननगर कला मन्दिरबाट बोलाउँदैछु जस्मिन चौधरीलाई। र उद्यमी महिला समूह रत्ननगर छले यो निकै आकर्षक आकर्षक फुलहरू बनाएर तपाईँहरूको लागि एकदम रिजनेबल प्राइसमा राख्नु भएको छ। यो फुलहरू घरमा लगेर सजाउनको लागि पनि निकै राम्रो हुन्छ, निकै काम लाग्छ। उद्यमी महिला समूहको पसलमा गएर, स्टलमा गएर फुलहरू खरिद गरेर उहाँहरूलाई पनि स्वावलम्बी बन्नको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु।
नजर बरछी पलक बल्लम ये तलवार है दोनों, गजब ये कारखाना है जहाँ यार ढलते हैं।
Yeah, baby, I want you. Yeah, baby, you're so good. Yeah.
तरन्नुम है, सबका ये जलाशय है जहाँ लहरें तैरती हैं।
सब कुछ है सहती, मदहोश हवाएं बहती, सब कुछ है सहती, मदहोश हवाएं बहती, मदहोश हवाएं बहती। चाहे आर करो या पार,
You feel me? I want you.
चाहे आर करो या पार, बंगला
Yeah. Good baby, you're so good. Good baby, I want you. Good baby, you're so good. Good baby, I want you.
कस्तो लाग्यो हजुर? दामी लाग्यो? त दामी भनेर हल्ला पनि गर्नुपर्छ, दामी अनुसारको है त। वेल, यति बेला हामी सौराहा फुड फेस्टिभलको साथमा यहाँको माझमा रहेका छौँ। अझै हामीसँग यस्तै दामी दामी अनि अझै धेरै दामी प्रस्तुतिहरू बाँकी नै रहेको छ। रत्ननगर कला मन्दिरको निकै आकर्षक आकर्षक नृत्यहरू हामीसँग रहेको छ। रेवन सौराहाले यो कार्यक्रमको आयोजना गरेको छ। म यहाँबाट हार्दिक हार्दिक आभार, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु रेवन सौराहालाई। यसका अध्यक्ष शम्भु प्रसाद माली हुनुहुन्छ। यसै गरी फुड फेस्टिभलको यो संयोजक हुनुहुन्छ कृष्ण खतिवडाज्यू। यसै गरी सहसंयोजकमा हुनुहुन्छ पुरुषोत्तम लामिछानेज्यू र महासचिव नवीन नेपालज्यू लगायत सम्पूर्ण रेवानको एन्टायर टिमलाई म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो निकै सभ्य अनि भव्य कार्यक्रमको आयोजना गरिदिनु भएकोमा हामीले सधैँ भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको अवसर पारेर यो कार्यक्रमको आयोजना गर्ने गर्थ्यौँ र अहिले भने हामीले निर्वाचनले गर्दाखेरि केही समय पछाडि सारेर भए पनि हामीले यो चैते दशैंको अवसर पारेर यो कार्यक्रमको आयोजना गरेका छौँ। तपाईँले हामीलाई साथ दिइरहनु भएको छ। भोलि हामीसँग बिन्दु परियार पहिलो नम्बरमा फनफनी घुमेको कम्मरमा यो गीतका गायिका, यसै गरी अन्टी लभरका मेल भोकलिस्ट लोकप्रिय गायक आशिष अविरलको प्रस्तुति रहने यहाँलाई मैले जानकारी गराएँ। तपाईँले घरमै बसेर पनि हामीलाई आभास टेलिभिजन मार्फत हेरिरहनु भएको छ। तपाईँले आभास टिभीसँगै आभास टिभीको फेसबुक पेजमा गएर पनि यो कार्यक्रमलाई तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। यो जानकारी मैले यहाँलाई गराउन चाहेँ र यो मिठो साउन्ड प्रोभाइड हामीलाई गरेको छ वाइएससी साउन्ड सर्भिसले भने मध्य नेपाल सेक्युरिटी सर्भिसले हामीलाई आन्तरिक सुरक्षामा साथ दिइरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, रत्ननगर नगरपालिकाका नगर प्रहरी साथीहरू लगायत सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई गोल्ड हाम्रो बिजुली पसलले प्रदान गरिदिएको यो सीसीटीभी सेक्युरिटी मार्फत पनि हामीलाई सुरक्षित अनुभूति उहाँहरूले गराइदिनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै गरी यो कार्यक्रमको आर्थिक संयोजकमा पुरुषोत्तम श्रेष्ठ हुनुहुन्छ।